सोमबारको व्रतको पनि नियम छ यहाँ। सोमबारको व्रत बस्ने व्यक्तिले कसरी व्रत गर्ने भन्दा सोमबारको व्रत सजिलो छ। बिहान उठ्ने, स्नान आदि कर्म गर्ने, स्नान आदि कर्म गरेर भगवान शिवलाई शीतल जलधारा, चिसो पानी, सकेसम्म चिसो कहाँ पाइन्छ, ताजा कहाँ पाइन्छ, पर डिप फ्रिजरमा राखेर बनाउनु चाहिँ पर्दैन चिसो, तर बाहिर कतै चिसो पानी प्राकृतिक रूपमा कहीँबाट प्राप्त भयो भने चिसो पानी हर हर महादेव नमः शिवाय मन्त्र जप गर्दै जे हजुरलाई आउँछ अभिषेक गर्ने, भगवानको पञ्चामृत अभिषेक गर्ने, पुनः शुद्ध जल अभिषेक गर्ने, बिल्वपत्र चढाउने, तुलसी चढाउने, पुष्प चढाउने, फलको भोग लगाउने र दिनभरि आफ्नो व्यापारमा गए पनि कहीँ गए पनि मनबाट चाहिँ नमः शिवाय गरिरहने। अरूसँग कुरा गर्दै गर्ने, त्यो चलिरहेको छ कुरा, व्यापार बिजनेस डिल भइरहेको छ, गाडी चलाइरहनु भएको छ, यात्रा गरिरहनु भएको छ, तर भित्र भने निरन्तर नाम जप गर्ने। रात्रिमा भोजन अनिवार्य छ। एकादशीको व्रत गर्दा द्वादशीको उद्यापन हुन्छ, भोलिपल्ट चाहिँ व्रत तोडिन्छ महाराज। तर द्वादशीको जुन व्रत छ, यसो क्षमा चाहन्छु, सोमबारको जुन व्रत छ त्यो व्रत भने बेलुका नै प्रसाद ग्रहण गर्नुपर्छ। बढिया माम बनाउने, दाल सब्जी के खाने, रोटी बनाउने, के बनाउने हजुरले त्यो बनाएर शिवजीलाई भोग लगाउने र हजुरले त्यो व्रतको पारण त्यही दिन गर्नुपर्छ। एकादशीको पारण द्वादशीको दिन गर्ने हो, सोमबारको पारण भने त्यही दिन त्यो व्रत पुरा गर्नुपर्छ। यो नियम शिव महापुराणमा बताइएको छ। अगाडि शिवरात्रि व्रतको फलको पनि चर्चा छ। एउटा भिलले थाहा नपाइकन धेरै दिनको भोको भिल थियो, जानवर खोज्दै थियो, भेटेन। रातिमा मृगहरू हरिणहरू पानी पिउन आउँदैनन् भनेर शिवालयको छेउमा तालाब थियो, त्यो वृक्षमा बेलको वृक्ष थियो, माथि गएर चढ्यो। मृग आउलान, हरिणी आउलान, अनि त्यसपछि शिकार गरौँला भनेर अनायासमा नै हरिणहरू त आए, हामी आउन त आउँछौँ तर सन्तानलाई सुम्पेर आउनु पर्यो भन्दै उनीहरू फर्किन थाले। ऊ भने अलिकति यताउता गर्दाखेरि तल शिवजीको शिवलिङ्ग थियो, बिल्वपत्र खसेको फलले यहाँ लेखिएको छ, 4 पटक यस्तो घटना घटित भयो कि हरिणी आए, कसैले भने म मेरो बच्चालाई तिमीले मलाई मार्न चाहन्छौ, वध गर्न चाहन्छौ, किनभने तिम्रा परिवार भोका छन्, म मर्न तयार छु तर मेरो सन्तानलाई जिम्मा लगाएर आउँछु। पहिलोले पतिलाई सुम्पेर आउँछु भने आउँछु, पक्का आउँछु, शिवजीको सौगन्ध, जान दियो। त्यो हल्लिँदाखेरि पात बेलपत्र खस्यो शिवजीमा। दोस्रोले महाराज बहिनीलाई या पतिलाई, तेस्रोले आमालाई भन्दै यसरी हरिणहरू फर्किँदै गए, रात बित्दै गयो। कुल मिलाएर सिम्पल कथाको मोरल चाहिँ के हो भने बुझ्नुपर्ने कुरा, कथा बिर्सनु होला, सम्झिनुपर्ने कुरा चाहिँ सम्झिनु। सम्झिनुपर्ने कुरा चाहिँ यति मात्र हो, अनायासमा शिवरात्रिको रात थियो, अनायासमा जाग्यो, उसले त्यो बाणतिर हल्लाउँदा बिल्वपत्र खसेर शिवलिङ्गमा झर्यो, त्यो पुण्यले उसको कल्याण भयो भन्ने कुरा चाहिँ यहाँ शिव महापुराणमा वर्णन गरिएको छ। बोली भक्तवत्सल भगवानको बोली भक्तवत्सल भगवानको।
जय।
भक्तिश्च प्रेम सम्प्रोक्तम प्रेम्णश्च श्रवणं तथा श्रवणाच्चापि सत्संग सत्संगाञ्च गुरुर्बुध। येन केन प्रकारेण हामीले बुझ्नुपर्ने कुरा यही हो, सत्संगको आश्रय, गुरु कृपा, यो सबैले शिव सान्निध्यता प्राप्त हुन्छ। समदृष्टिले हेर्ने, भगवानमा चित्त लगाउने, यो नियम भक्तको हुनुपर्छ। अरूको कुरा गर्ने, अरूलाई के भन्ने, यता जाने, उसको मन केवल शिवमा होस्। कोटि रुद्र संहितालाई प्रणाम गरौँ। अब आउनुहोस् शिव महापुराण अन्तर्गत उमा संहितामा प्रवेश गरौँ। बोले जगज्जननी भगवती माताको
जय।
बडा मिठो प्रसङ्ग छ यहाँ एउटा उमा संहितामा। प्रसङ्ग के छ भने भगवान कृष्ण तपस्या गर्न भनेर कैलाश जानुभयो भन्ने प्रसङ्ग छ। कैलाश जानुभयो र उपमन्यु ऋषिसँग उपदेश लिएर भगवान शिवको षडाक्षरी मन्त्रको जप गर्नुभयो। बडा आश्चर्यको कुरा छ कि भगवान कृष्ण तप गर्न किन जानुभयो कैलाश भन्दाखेरि श्रीमद् भागवतमा यहाँहरूले सुनेको प्रसङ्ग जोडिन्छ, यहाँहरू सबैलाई थाहा छ। द्वारिकामा एकजना सत्राजित नाम गरेका ब्राह्मण बस्दथे, सेठ बस्दथे, क्षमा चाहन्छु। सत्राजित भगवान सूर्यका भक्त थिए। सूर्यद्वारा उनलाई मणि प्रदान भएको थियो। त्यो मणि भगवान कृष्णले जगहितको लागि, लोकहितको लागि माग्नु भएको थियो। उनले अस्वीकार गरे, भगवानले बिर्सिनुभयो। उनको भाइ प्रसेन त्यो मणिको माला लगाएर वन गयो। वनमा उसको शिकार भयो, मार्यो बाघले, मणिले खोस्यो। त्यो बाघलाई मारेर भालुले मणि लगे। भालुले त्यो मणि लगेर छोरीलाई दिए। भालुको नाम थियो जाम्बवन्त। जाम्बवती उनकी छोरी थिए, जाम्बवन्तीकी छोरी जाम्बवती। कथा के छ भने आरोप भगवान कृष्णमा गयो। कृष्णले मणि मागेका थिए, पक्कै पनि कृष्णले चोरे होलान्। अब भगवानलाई टेन्सन भयो। भगवान अक्रूर आदिलाई लिएर जानुभयो मणि खोज्न। मरेको प्रसेन भेटियो, बाघ भेटियो, भालुको कदमको निशान खोज्दै भगवान जानुभयो गुफामा। भालुकी छोरी चिच्याइन्, भालु आए। 27 दिन 27 रातसम्म युद्ध भयो। भालुले भगवान कृष्णलाई चिने, हात जोडे। ती भालु रामजीका सहायक जामवन्तजी थिए। प्रभु मैले त चिनिनँ, हजुरले त चिन्नु भएको थियो। अब के गर्ने? मैले पनि परीक्षा लिएँ हजुरको, हजुरलाई बडा युद्ध गर्न मन थियो त मैले पुरा गरिदिएँ। प्रभु के सेवा गरौँ, तिमीले छोरीको हातमा भएको मणि मलाई देऊ। जामवन्तले भने, सरकार हजुर त धर्मको ज्ञाता हुनुहुन्छ, गुरुलाई दिएको, मातापितालाई दिएको, छोरीलाई दिएको कुरा फिर्ता लिनु हुँदैन। मैले छोरीलाई दिइसकेँ, यो त छोरीको भयो मणि। अब एउटा उपाय छ। उपाय के छ? यदि हजुरलाई वास्तवमै मणिको आवश्यकता परेको हो भने छोरी लैजानुस्, दाइजोमा मणि दिएर पठाउँछु। भालुकी छोरी, भगवान कृष्णको दोस्रो विवाह जाम्बवतीसँग भएको थियो। भगवानले जाम्बवतीलाई पत्नीको रूपमा स्वीकार गर्नुभयो। प्रसङ्ग छ, सन्तहरूले बताउनुहुन्छ, नारदजी गएर रुक्मणी मातालाई जानकारी दिनुभयो भगवानले दोस्रो विवाह गरेको। रुक्मणीले भन्नुभयो, ठिकै छ, बहिनी आउँछिन्, हात काम बटाउँछिन्, सहयोग हुन्छ, राम्रै हुन्छ। अरे बहुत घमण्डी छ, कसैलाई मुख देखाउन्न भनेकी छ, हजुरलाई काममा के सहयोग गर्छिन् तिनले, मुख त देखाउन्न भनेकी छन्। अरे जस्तै भए पनि मेरो अगाडि आएपछि मुख देखाउँछिन् भन्छन्। भगवान कृष्णले पनि भालुकी छोरीलाई पढाएर ल्याउनु भएको छ, मुख देखाउने होइन नि। बिचारी भालुकी छोरीलाई रातो कपडाले चारैतिरबाट बेरबार पारेर डोलीमा बसालेर बिचरा बाजा बजाउँदै लिएर आए। हेर्नुहोस् भालुकी छोरीलाई। अब माता रुक्मणी आरतीको थाल लिएर, त्यति बेलाको कहानी, अहिले भए त बन्दुक लिएर बस्थे महाराज, त्यो समयको थियो र आरतीको थाल लिएर। और क्या, पति देवताले अर्की श्रीमती ल्याउँदैछ भन्ने थाहा पाएपछि को देवी थाल लिएर बस्दिन्, बन्दुक लिएर बस्दिन् महाराज। त म निवेदन गर्दैछु, आरतीको थाल लिएर माता बस्नु भएको। अब भगवानले त भन्नुभएको छ बाहिर ननिस्किनु। भालुकी छोरी हेर्नुहोस्, भालु। अब आएर रुक्मणीले बाहिर बोलाउँछिन्, उनी आउँदैनन्।
त नारदजीले गएर कान फुक्नुहुन्छ माता रुक्मणीको, आमा भनेको होइन त घमण्डी छ, बाहिर निस्किन्न। के को घमण्ड छ नारद? रूपको बडा घमण्ड छ माता, बहुत राम्री छ। अच्छा, शरीर पनि, ए माता कुरा नगर्नु, शरीर त कति गोरो छ, कति राम्री छ नि, यस्तो राम्रो त महाराज होइन माता, राम्री छ। त रुक्मणी माताले रूपको घमण्ड रहेछ, शरीरको घमण्ड रहेछ तिमीलाई, तिमी म जस्तै भौ, मभन्दा थोरै पनि होइन धेरै पनि होइन भनेर हातमा जल लिएर सङ्कल्प गरेर छिटा फ्याँकिदिनु भयो। माता रुक्मणीको श्राप वरदान भयो, भालुकी छोरी सुन्दर कन्या भएर प्रकट भइन्। कहिले कहिले सन्तहरूले श्रापलाई पनि वरदान बनाउँछन्। मेरो सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो, ध्यान दिनु, साधुको गाली गाली हुँदैन, आशीर्वाद हुन्छ। इतिहास पढेर हेऱ्यो भने हाम्रा ऋषिमुनिहरूले जस जसलाई श्राप दिए ती सबैले भगवानका दर्शन गरेका छन् कुनै न कुनै माध्यमबाट। त्यही भएर सन्तहरूको, ठुलाको, आफ्ना मान्यजनको गाली पनि आशीर्वाद स्वरूपमा ग्रहण गर्नुपर्छ। तिनी जाम्बवतीसँग विवाह भयो त त्यसपछि भगवानको विवाह सत्यभामासँग पनि भयो। 8 पट रानी यहाँहरूलाई थाहा छ, अब त्यता नजाउँ हामी। मैले निवेदन मात्र के गर्न खोजेको भने यहाँहरूलाई तिनै जाम्बवतीलाई एकदम बलवान पुत्र चाहियो भनेर सत्पुत्रको कामना गरेर भगवान कृष्ण तपस्या गर्न भनेर कैलाशमा जानुभयो। उपमन्युद्वारा भगवान कृष्णलाई उपदेश गरियो र भगवान शिवको भक्तिले जाम्बवतीले साम्ब नाम गरेको पुत्रलाई जन्म दिनु। बोलिए भक्तवत्सल भगवानको। भगवान शिवको माया, शिव सर्वमय पुंसा स्वयं वेद्य परात्परः वक्तुम न शक्यते यस्य परम चातु परम चयत परम चानु परम चयत। भगवान शिवको माया यो कसैले हामीले हजुरले के निरूपण गर्न सक्छौँ र? हामी त सामान्य छ, यो पनि शिवको त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो कुरा चाहिँ मुखले होइन हृदयले चाहिँ भन्नुपर्छ। हेर्नुहोस्, मुखले भन्नेवाला त कति छन् कति छन् यहाँ, लाखौँ करोडौँ अरबौँ छन्। मुखले मात्र भनेर भगवान्ले पत्याउनुहुन्न, किनभने भगवान्लाई हाम्रो मनको असली स्थिति थाहा हुन्छ। आजकल बजार गयो भने हुन्छ नि सीसीटीभी क्यामेरा, यहाँ पनि छ, चारैतिर पण्डालमा हेर्नु त क्यामेरै क्यामेरा लागेको छ। यो क्यामेराले हजुरले बाहिरबाट के गर्दै हुनुहुन्छ खिच्न सक्छ, तर हजुरको मनले के गर्दैछ खिच्न सक्दैन। सक्छ त? सक्दैन। यो माथिको क्यामेराले हजुरलाई मात्र खिच्छ, तर माथि जुन भगवानको क्यामेरा फिट छ त्यसले हजुरको मनको स्थिति पनि खिच्छ महाराज, त्यसलाई पनि स्क्यान गर्छ। त्यसैले दुनियाँलाई मक्ख पार्नु छ भने मुख मिठो बनाउनु, भगवानलाई मक्ख पार्न छ भने मन मिठो बनाउनु पुगिहाल्छ महाराज। मैले एकदम साना साना शब्दमा वेदान्तका सूत्रलाई तीजको गीत जस्तै सजिलो बनाएर हजुरले बुझ्ने गरी, यो सार तत्त्व यही हो, यति बुझे पुग्छ, यति गरे पुग्छ, यति भए पुग्छ, यो कुरा बुझ्नुहोला। पाप र धर्मको निरूपण छ। अब पापको चर्चा किन गर्ने? यहाँ सब बसेका भगवानका भक्त हुन्, यी सब कोही पापी नै छैनन् त पापको कुरा किन गर्नु पर्यो? यहाँ धर्मको कुरा गरौँ। गृहस्थीहरूको लागि अतिथि सेवाको महत्त्व शिव पुराणले जोड दिएको छ। घरमा पाहुना आयो भने अनि हजुर खाना खाएर आउनुभएको होला के भन्नु रे हो। कतिले त महाराज बुझा लिइसक्छ होला के रे भन्छन् महाराज पहिल्यै, कति सजिलो। दिनेश गुरु अझ कहीँ कहीँ गयो भने त पानी लिसिन्छ भन्छन्, पानी पनि सोध्छन् महाराज। किन सोध्यो भनेको तपाईँले किनेको पानी हो त्यही भएर सोधेको रे। ए राम, जल त नसोध्नु कमसेकम, लगेर टकार्नु, नपिए फिर्ता लिएर आउनु, जल पनि सोध्ने। हामी कस्तो भयौँ?
जल पनि सोधी सोधी चकार्छन् मान्छेहरूले, जल सोध्नु हुँदैन। हेर्नुहोस्, यो एकदम दरिद्रताको निशानी हो। घरमा कोही पाहुना आयो भने पहिला उसलाई सन्तुष्ट बनाउनु। एउटा अर्को कुरा भन्छु, पाहुना घर आयो भने पहिल्यै अनि हजुर कहाँदेखि आउनुभयो भने, अब आजकल त नचिनेका पाहुना आउँदैनन्, पहिला पहिला आउँथे, बाटोमा हिँड्ने बटुवाहरू घरमा पस्ने चलन थियो, आजकल त आउँथेनन्। अनि त्यसपछि घरभित्र पस्न पाएको छैन, अनि के थरी पर्नुभयो भन्छन् महाराज, पहिल्यै हो के थरी पर्नुभयो अरे भन्छन् महाराज। शिवपुराणले के भन्छ भने नपृच्छेद गोत्र चरणम भन्छ। घरमा पाहुना आयो भने कुन जातका हो, कहाँ कुल हो, कहाँ मूल हो पहिल्यै सोध्ने होइन रे, पहिला सेवा गर्ने। अन्नपानं च शूद्रेपि ब्राह्मणे च विशिष्यते न पृच्छेद गोत्र चरणम स्वाध्यायं देशमेव च। पितृदोष बडा खतरनाक हुन्छ, त्यसैले पितृदोषबाट बचौँ। घरमा भएका आमा बुवाको सेवा गरौँ, उहाँहरूलाई प्रसन्न राखौँ र पितृहरूको सेवा गरौँ। श्राद्ध आदि कर्म कहिल्यै छोड्नु हुँदैन। एकजना बच्चाले मलाई सोध्दै थिए, गुरुजी हजुरले श्राद्ध गराउने भन्नुहुन्छ, पिण्डदान दिनुपर्छ भन्नुहुन्छ, अनि गुरुजी मेरो बुवाले टपरीमा राखेको पिण्ड त यहीँ छ, हाम्रो पितृले कसरी पाउनुहुन्छ? यहीँ छ टपरी, यहीँ छ पिण्ड, यहीँ छ। त मैले त बाबुलाई बोलाएँ, नजिकै आयो, मैले भने मोबाइलको एयरड्रप अन गर त भने, आइफोन थियो हातमा, एयरड्रप अन गर्यो उसले। मैले एउटा सानो भिडियो पठाएँ, भिडियो पायौ भने, पाएँ गुरुजी भन्यो। मैले मेरो मोबाइलमा पनि त्यो भिडियो देखाइदिएँ, हेर बाबु यो भिडियो मेरो मोबाइलमा पनि छ, तिम्रो मोबाइलमा पनि छ, छ कि छैन? पुग्यो कि पुगेन? हो, बच्चाहरूलाई यसरी सम्झाउनु पऱ्यो नि त। जसरी एउटा इमेल हामीले पठाएको हाम्रो कम्प्युटरमा पनि हुन्छ, पुग्ने ठाउँमा पनि पुग्छ। यो बुझाउने शैली हो, आजकलका मोडर्न बच्चाहरूलाई यसरी बुझाउनुपर्छ। र भगवान्ले त्यो हामीले चढाएको पिण्ड जुन छ त्यो जनार्दन भगवान्ले त्यहाँसम्म पुर्याउनुहुन्छ, त्यसैले त्यो कर्म गर्नुपर्छ। दानको महात्म्य शिवपुराणमा छ। मैले त दान खुलेर गर्नु भनेको भनै छु। मानव सेवा फाउन्डेसनले यस्तो पवित्र उद्देश्य लिएको छ, यो पवित्र उद्देश्यमा सबैले सहयोग गर्नुहोस्। मैले ती कलिला नानी बाबुहरूलाई देखेको छु, वृद्ध बाबा आमाहरूलाई उहाँ बताउनु भएको छ, उहाँहरूले यति गाह्रोसँग उहाँहरूको जीवन थियो, ल्याएर त्यो जीवनलाई धन्य बनाउनु भएको छ। एकपटक जोरदार ताली मानव सेवा फाउन्डेसनको लागि बजाइदिउँ। श्रद्धेय बालयोगेश्वर विजय श्रीकृष्ण मूर्तिजी महाराजको त्यो हिम्मत, त्यो प्रयासलाई पनि जोरदार तालीले हामीले एकपटक सम्मान गरौँ। दान धेरै छन्, हेर्नुहोस्, कति दान सोचेर गर्नुपर्छ, कति दान नसोचिकन गर्नुपर्छ। अब सोच्नु, विवेक पुर्याएर गर्नुपर्ने दान छन्, जस्तै भूमिदान, गौदान, कन्यादान गर्दा एकदम सोचेर दिनु पर्यो। यो मैले दिएको मान्छेले मैले दिएको जग्गा बेचेर रक्सी फ्याक्ट्री पो खोल्छ कि भोलि गएर, हँ बर्बाद भयो कि भएन? भयो नि। गौदान दियो कसैलाई दिन्छ कि गाई, कन्यादान दियो कहीँ दुःख पो हुन्छ कि? त बुझ्ने कुरा के छ भने केही दान बहुत विचार गरेर योग्य पात्रलाई मात्र दिनुपर्छ, अयोग्यलाई दियो भने त्यो दानले पनि दुःख दिन्छ। हेर्नुहोस्, हजुरले दान गरेको कुरामा कसैले पाप कर्म गर्यो भने त्यो पापको भागीदारी हजुर पनि बन्नुपर्छ। त्यसैले यी दान सोचेर गर्नुपर्छ। अब अरू केही दान छन् नसोच्ने, जस्तै भोको छ भने अन्न दिनु। भोकलाई थर के पर्यो, नाम के पर्यो, गाम के पर्यो भन्नु पर्दैन। कसैले म भोको छु भन्यो भने पकाएर दिइहाल्नु खाना उसलाई, किनेर दिइहाल्नु खाना उसलाई, त्यो महापुण्य हो। सोच्नु मेरो भोलेनाथ आएर भन्दैछ भित्र बसेर भोक लागेको छ केही दे भनेर पनि सोच्नु, तत्काल दिनु। जाति के हो, थर के हो, गोत्र के हो, नाम के हो, मामा घर कहाँ हो, आमा घर कहाँ हो, हजुरलाई के लिँदैन। भोको छ भोजन दिनु, नाङ्गो छ वस्त्र दिनु। सोच्न पर्दैन यस्ता कुरा दिनका लागि। यी दान भने नसोचिकन गर्ने दान हो। योग्यता, भोको हुनु नै क्वालिफाइड हुनु हो भोजनको लागि, होइन त? योग्य हुनु हो भोजनका लागि। भोकोलाई भोजन दिनु। कोही नाङ्गो छ भने ऊ क्वालिफाइड छ नयाँ कपडाको लागि, कपडा दिनु, जरुरत छ उसलाई। सामान्य कुरा हामीले बुझ्नुपर्छ। हामी त 5 रुपियाँ दान गरे पनि महाराज टिको रातो हात रातो बनाएर सङ्कल्प गरेर दुबो राखेर दुनियाँ गरेर, अब कोही कोही त महाराज, कोही कोही त कुनै कुनै आश्रममा जान्छु उहाँ गुरुजी, पङ्खा आश्रमका कोठामा पङ्खा हुन्छ नि, पङ्खामा 3 पुस्ताको नाम हुन्छ, दिनेवाला फलानो, फलानोको नाति फलानो, फलानोको छोरा फलानो। मैले भने किन यत्रो नाम लेखेका? गुरुजी मुक्ति पाउन भनेर आश्रमलाई पङ्खा दिएको रे। मैले भने यसका पितृ त यही पङ्खामा घुमेका घुमेछन्, कहाँबाट जाने हुन् मुक्ति पाउन बिचरा। महाराज घुमेका घुमैछन् पङ्खामा, स्विच एउटाले अन गर्छ, पितृ बिचरा सुरु भए घुम्न। यो सानो दान गरेर पनि मान्छेलाई यस्तो नाम चाहिएको छ, हेर्नुहोस् यस्तो नाम चाहिएको छ। दान भनेको त हेर्नुहोस् कस्तो कुरा हो भने, दान भनेको आफ्नो कल्याणको लागि। दानका दुईटा उद्देश्य हुन्छन् हेर्नुहोस्, एउटा विगत, एउटा फ्युचर। ध्यान दिएर सुन्नु मेरो कुरा, एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु। दानको दुईटा उद्देश्य हुन्छ। मैले विगतमा गरेका कर्मबाट कुनै अपराध, कुनै गल्ती नजानेर कुनै पाप भएको छ भने मैले समाजप्रति गरेको यो योगदानले त्यो पापबाट मैले क्षमा पाऊँ, एउटा यो हो। एउटा भोलि म, मेरो परिवार र मेरो अरू भविष्य राम्रो होस्, यसको लागि दान गरिन्छ। यी सबै कुरा त ईश्वरसँग गर्ने कुरा हुन्। मैले फलानु 500 दिएँ भनेर हजुरलाई भन्दा फाइदा छैन, छ त छैन नि। त्यही भएर हामीले यो कुरा बुझ्नु बहुत जरुरी छ। दान भनेको आफ्नो कल्याणको लागि दिने हो। दान सबैले लिँदैनन्। हेर्नुहोस्, स्वामी विवेकानन्दको एउटा भनाइ बडा राम्रो लाग्छ मलाई। स्वामी विवेकानन्दलाई कसैले भनेछ, महाराजजी यो बाटो म निस्किन्छु, भिखारी आउँछन्, 1 रुपियाँ माग्छन्, कति 1 रुपियाँ दिउँ मैले? त स्वामी विवेकानन्दले भन्नुभएछ, बाबु भाग्यमानी ठान कि कोही 1 रुपियाँ दान लिने पाइस्, तैँले सत्कर्म गर्ने मौका पाइस् र मलाई दिएर हेर्दै 1 रुपियाँ म लिन्छु तसँग? लिँदिनँ, लिन्छु म लिँदिनँ भाइ। जसले लिँदैछ उसले तिमीलाई सत्कर्म गर्ने मौका दिँदैछ। आज मानव सेवा फाउन्डेसनले यत्रो हिम्मत गरेर यत्रा बाबु नानी बच्चा वृद्धलाई राखेर हजुरको पैसाको सदुपयोग गर्न खोज्दैछ। त हामी सबैले धन्यवाद दिनुपर्छ। यस्तो कर्म गर्न पनि ठुलो हिम्मत चाहिन्छ महाराज, सानो हिम्मतले हुँदैन। म जान्छु बेला बेलामा वृद्ध आश्रमहरूमा, यति गाह्रो हुन्छ हेर्नुहोस् वृद्ध भएपछि बाबा आमाहरूलाई सम्हाल्न। आफ्नै घरका बुवा आमा देखेर त मान्छेहरू कति घिनाउँछन्, कति लाज मान्छन्, कति के गर्छन्। त्यत्र 80-90 जना बुढाबुढीलाई पाल्नु, उनीहरूको सबै सेवा गर्नु यो सामान्य कुरा छैन। सोच्दा सामान्य लाग्ला, तर बुझेकालाई थाहा छ एउटा वृद्धको सेवा गर्दा पनि मान्छेको हालत खराब हुन्छ। उमेर पुगेपछि बुद्धि पनि जब बुढो हुन्छ त्यसपछि सेवा गर्न कति दुःख छ, त्यो दुःखमा पनि उहाँहरूले गर्नुभएको छ। त सकेसम्म यो सत्कर्ममा हामी सबैजना सहभागी हुनुपर्छ। भोलि पशुपतिनाथ भगवानको नरकको कुरा छ यहाँ। त नरक किन गइन्छ भन्दा पनि के गरे नरक गइदैन भनेर सोच्नु पर्यो हामीले, होइन त? के गरे? बोले भवसागर पार तर्ने एउटै उपाय छ, हरिलाई सम्झिनु, राम नामको जप गर्नु, शिवलाई मनमा बसाल्नु। जुन व्यक्तिले यति गर्न जान्यो उसको जीवन भने भवसागर पार भयो, हो कि होइन? एउटा मिठो भजन छ नि, सम्झेर हरिलाई राम नाम जपेर,
सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर।
और्व मुनिको घरमा कुटियामा गए, हात जोडे, प्रभु बचाउनु पर्यो। त सन्तको आशीर्वादले यादवीले विष सहित, जसरी नीलकण्ठ भगवान कण्ठमा विष धारण गरेर बस्नुहुन्छ, त्यसरी नै शिवका भक्तको कहिल्यै के बिग्रिँदैन। मैले भनेको विष सहित बालकले जन्म लियो, गर भनेको विष, विष सहित जन्मिएको भएर नाम पर्यो सगर। सगर जन्मिए, भगवान शिवका भक्त थिए, प्रतापी राजा भए, राक्षसहरूसँग आफ्नो राज्य खोजे, ठुला ठुला अश्वमेध यज्ञहरू गरे। यहाँहरूलाई थाहा छ, एक पटकको कुरा हो, अश्वमेध यज्ञको घोडा छोडिएको थियो। घोडा गल्तीले पातालमा कपिल मुनि कहाँ गयो। उनकी दुईटी पत्नी थिए, सगरकी दुईटी पत्नी थिए। एउटी पत्नीबाट 60,000 पुत्र थिए र अर्कोबाट एउटा मात्र छोरा थियो। 60,000 भाइहरू घोडा खोज्न भनेर गए, कपिल मुनिको ध्यानमा विघ्न पारे। कपिल मुनिको आँखा खुल्यो, उनलाई आशीर्वाद थियो, जसले डिस्टर्ब गर्छ तिम्रो आँखा खुल्छ, त्यो भस्म हुन्छ भन्ने। त अन्जानमा सगरका 60,000 पुत्रहरू भस्म भए। कपिल मुनिलाई पनि पछुतो भयो, यी बिचरा अबोध, यिनीहरूलाई थाहा नभएर यिनीहरू मारिए। अब उहाँले आफै उपाय भन्नुभयो, कल्याण त गङ्गा आएपछि हुन्छ। गङ्गा भगवान विष्णुपदी हुन्, भगवान विष्णुको पाउबाट प्रकट हुन्छन्। भगवान विष्णुको पाउबाट ब्रह्माजीको कमण्डल, ब्रह्माजीको कमण्डलुबाट शिवजीको जटा हुँदै गङ्गाको यात्रा अगाडि बढ्छ। अब कसरी बोलाउने? लेखिएको छ, सागरका, क्षमा चाहन्छु, सगरका छोरा पाञ्चजन उनले तप गरे गङ्गालाई बोलाउन भनेर, उनको शरीर सकियो, गङ्गाजी आउनु भएन। फेरि उनका पुत्र अंशुमानले तप गरे, गङ्गाजी आउनु भएन। अंशुमानका पुत्र दिलीपले तप गरे। ल हेर्नुहोस्, एउटी गङ्गालाई बोलाउन पुस्तौँ पुस्ताले तप गरे। त्यो हुन्छ डेडिकेसन भनेको। डेडिकेसन भन्छ नि आजकल मान्छेले, 5 दिन अलिकति काम गर्न खोज्यो अनि भनेको भएन भने ए यो हुँदो रहेछ भन्छ, 5 दिनमै हार मान्छ। सगरका सन्तानहरूको चरित्रले के भन्छ, जबसम्म लक्ष्य प्राप्ति हुँदैन तबसम्म गरिरहु गरिरहु गरिरहु। एउटा तरिकाले भएन अर्को तरिकाले गर, तर गर। दिलीपले पनि तप गरे, उनले पनि गङ्गाजीलाई पाएनन्। उनका पुत्र थिए भगीरथ, भगीरथले तप गरे। यत्रो पुस्तौँ पुस्ताको तपबाट गङ्गाजी प्रकट भइन्। के चाहियो हजुर, आउनु पर्यो। गङ्गाजीले भनिन्, मेरो वेग अत्यन्त तेज छ, पृथ्वीले सहन गर्न सक्दिनन्, ब्रह्मलोकबाट सिधा आउँदा मलाई गाह्रो हुन्छ, के गर्ने? भगवान शङ्करलाई निवेदन गर। भगीरथले भगवान शङ्करलाई मनाए। कथा छ शिव महापुराणमा, माता गङ्गा भागीरथी बनेर आइन्। भगीरथले ल्याएको भएर माता गङ्गालाई भागीरथी भनिन्छ। बोले गङ्गा माताको। आएर कपिल मुनिको कुटियामा पुगेर सगरका 60,000 पुत्रहरूको उनले उद्धार गरिन्। मनुष्य पितृहरू अनि देवताहरूको सेवा गर्यो भने सदैव प्रसन्न रहन्छ भनेर श्री शिव महापुराणले बताएको छ। व्यासजीको जन्मको प्रसङ्ग छ। पाराशर मुनि यमुनाको तटको यात्रा, भोजन गर्दै गरेको बोटे मत्स्यगन्धा नामकी छोरी, मुनिको सेवामा छोरी पठाउनु। पाराशरजी पराशर महाराज बडा ज्योतिषका ज्ञाता, अचानक कामवेग उत्पन्न हुनु लोकको हितको लागि हो भनेर कुहिरो निर्माण गरेर मत्स्यगन्धालाई सत्यवती बनाएर सुगन्धयुक्त बनाएर पाराशरजीले सत्यवती माताद्वारा पुत्र रत्नलाई जन्म दिनुभयो। उहाँको नाम व्यासजी हो। बोले व्यासजी महाराजको। शिव महापुराणमा लेखिएको छ, जन्मदाखेरि नै व्यासजी सिद्ध भएर जन्मिनु भएको थियो। भगवानको अवतार हुनुहुन्छ। मातालाई प्रणाम गर्नुभयो, आमा जीवनमा जहिले हजुरलाई अप्ठ्यारो पर्छ, जहिले दुःख पर्छ, मलाई सम्झिनुहोला, अहिले म जान्छु भनेर जन्मिने बित्तिकै आमालाई प्रणाम गरेर व्यासजी अगाडि जानुभयो। माता भगवतीको महिमाको प्रसङ्ग छ। सुरथ नाम गरेको राजा, समाधि नाम गरेको वैश्य, यहाँहरू सबैलाई थाहा छ। माता भगवतीको दिव्य चरित्र शिव महापुराणमा छ। माताले कसरी भस्मासुर मधुकैटवादीको वध गर्नुभयो। माता दुर्गा भगवती, दुर्गा कसलाई भनिन्छ थाहा छ हजुरलाई? संक्षिप्तमा बुझाइदौँ, जसले दुर्गतिको नाश गर्नुहुन्छ उहाँलाई दुर्गा भनिन्छ। बोले दुर्गा माताको, जगतजननी भगवती माताको। देवताहरूलाई जब दुःख पर्छ माता भगवती कहाँ जान्छन्? नमो मुक्ति प्रदायिन्यै पराम्बायै नमो नमः। पराम्बायै नमो नमः। सर्वमंगल मंगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बिके गौरी नारायणी नमस्तुते। माता कस्ती छन्? सबै मंगलै मंगल गर्ने वाली, शिवे सर्वार्थ साधिके, जे माग्यो, जे अर्थ, जे विचार, जे कामना गर्यो सब दिन सक्ने यस्ती भगवती हुनुहुन्छ। धूम्रलोचन आदि, चण्डमुण्ड, रक्तबीज आदि सबैको उद्धार माता भगवतीले गरेको दुर्ग नामको दैत्यको वध गरेको प्रसङ्ग छ। पश्चिमतिर बडा मिठो भाकामा गाइन्छ कि जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे। महाराज, जुन भगवती माताले दुर्गति नाश गर्छिन् ती भगवती मातालाई हामी सबैले प्रणाम गर्छौँ। नवरात्र व्रतको विधान शिव महापुराणमा बताइएको छ कि मनुष्यले जन्म लिएपछि नवरात्रको समयमा कमसे कम व्रत गर्नुपर्छ। माता भगवतीको उपासना, आराधना, दुर्गा सप्तश्लोक सतीको पाठ, मन्त्र जप, सकेसम्म अन्न लिने, फलाहार लिने, यो सब विधि विधान सहित भगवतीको पूजन गर्ने। र कसैले नवमीको हवन गर्नुहुन्छ, कसैले दशमीको हवन गर्नुहुन्छ। नवरात्र उपासनाको विधान हो। नवरात्रसम्म उपासना गरेर दशमीको पूर्णाहुति गरेको राम्रो हो। तर अब हामी कहाँ विजयादशमी धुमधामले मनाउने भएको कारणले, पारिवारिक कार्यक्रमहरू हुनु भएको कारणले हामीहरूले प्राय नवरात्रिको नवमीको दिनमा नै पूर्णाहुति गर्ने गरेको धेरै ठाउँमा मैले पाएको छु। जो भी होस्, यसले भगवतीको भक्ति गर्छ, भगवतीको चरणमा मनलाई लगाउँछ, ऊ शक्तिमान बन्छ। किनभने भगवतीको नाम शक्ति हो। के हो? शक्ति हो। शक्तिको उपासना गर्ने शक्तिशाली बन्छ। बोले जगज्जननी भगवती माताको, उमा महेश्वर भगवानको।